अध्यक्षद्वयको प्रतिवेदनको पुरक अंश हुनेछ भन्दै नेता गौतमले स्थायी कमिटी बैठकमा पेश गरेको 16 पृष्ठको फरक मतमा पार्टी र सरकार सञ्चालनको पद्धतिमा प्रश्न मात्रै उठाइएको छैन। यही अवस्था रहे इतिहासको पहिलो शक्तिशाली पार्टी नेकपाले अर्को निर्वाचनमा गम्भीर धक्का बेहोर्ने चेतावनी पनि दिइएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन सरकारले 9 महिनामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको र पार्टी सामूहिक नेतृत्वमै चलेको दावी गरिरहँदा गौतमले पद्धतिसहित कार्यशैलीमा प्रश्न उठाएका छन्। संस्थापन पक्षले गौतमको फरक मतलाई केही अघि सचिवालय बैठक बहिष्कार गरेका नेताको आवाज ठानेको छ भने संस्थापनितर पक्षले त्यसलाई बाध्यताको उपज मानेको छ।
वामदेव गौतमले पनि भन्न खोज्नुभएको कुरा के हो भने एउटा अध्यक्षले ज्यादा सरकारको काम हेर्नुहोस्, पूर्णकालीन हिसाबले अध्यक्ष छोड्नु भनेर उहाँले भने होइन, अर्को अध्यक्षले ज्यादा पार्टी काम हेर्नुहोस्। यसरी कार्य विभाजन गरेर हामी जाउँ र बैठकहरू नियमित गरौँ भनेर वामदेव गौतमको प्रतिवेदनमा भन्न खोजिया हो। त्यो कुरालाई मैले त्यति नाजायज ठान्दिनँ, त्यो सही नै कुरा हो, समझदारीमा हुने कुरा हो। अब 441 जनाको पनि कार्य विभाजन गर्नु बाँकी छ। यो सबै कार्य विभाजनको सिलसिलामा यस्ता कुराहरू पनि हामी स्पष्ट गर्दै जान्छौँ।
गौतमको प्रतिवेदनका मुख्य अंश: सरकार प्रगतिशील परिवर्तन र प्रगति पथमा अघि बढ्न नसकेको, निर्वाचन घोषणापत्रमा अघि सारिएका नीति र कार्यक्रम कार्यान्वयन गर्ने प्रतिबद्धता नै नदेखिएको, नेपालको लोकतान्त्रिक इतिहासमा सबैभन्दा शक्तिशाली संस्थाका रूपमा रहेको वर्तमान सरकार दिनानुदिन अलोकप्रिय बन्दै जनताबाट विस्थापित भइरहेको, चारैतिर गतिहीनता, योजनाहीनता र विवेकहीनताको अवस्था देखा परेको, शान्ति सुरक्षा र अमन चयन खलबलिएको, भ्रष्टाचार, कालोबजारी र घुसखोरीका घटना बढ्दा पनि सरकार मौन रहेको, करिब 7 लाख पार्टी सदस्य तथा लाखौं समर्थक र शुभचिन्तकमा सरकारको गतिहीनता र पार्टीमा संगठनात्मक शून्यताका कारण कुण्ठा, निराशा र हतोत्साह देखा पर्न थालेको, केन्द्रीय सचिवालयलाई पार्टीका सबै कमिटिका अधिकार प्रयोग गर्ने शक्तिशाली निकाय बनाइएको, केपी शर्मा ओलीलाई प्रधानमन्त्री उम्मेद्वार बनाउन संस्थागत निर्णय नभएको, हतार हतार दलको नेता मनोनित गराएर प्रधानमन्त्री निर्वाचित गरिएको, मन्त्री बनाउँदा पार्टीमा निर्णय नभएको, फोरमलाई सरकार साझेदार बनाउँदा पार्टीको संस्थागत निर्णयलाई जरुरी नठानिएको, राष्ट्रिय सभामा 3 जना मनोनित गर्दा पार्टीसँग परामर्श नै नगरिएको, युनिभर्सल पिस फेडरेसनको आयोजनामा काठमाडौँमा भएको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा पार्टीमा छलफल नै नगरी उच्च पदस्थ नेता नेपाल सरकार सहित प्रदेश र स्थानीय सरकारलाई सामेल गराइएको। गौतमले अब के गर्ने भन्दै संगठन, विचार, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, विकास निर्माण र सामाजिक सुरक्षा सम्बन्धी कामका केही योजना समेत प्रतिवेदनमा उल्लेख गरेका छन्। गौतमले प्रतिवेदनको मूल केन्द्रमा अनुभवका आधारमा प्रधानमन्त्रीले पार्टी अध्यक्षको कार्यकारी भूमिका सफलतापूर्वक निर्वाह गर्न नसकेको निष्कर्ष उल्लेख गरेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले प्रभावकारी रूपमा सरकार सञ्चालन र अर्का अध्यक्ष दाहालले प्रभावकारी रूपमा पार्टी सञ्चालन गर्नेतर्फ ध्यान दिँदा पार्टी र सरकार दुवैको हित हुने गौतमको निचोड छ। टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।